आज अचानक पानी पर्यो फेरि। म चाहिँ आज पानी परेको मौसमको चिसो हावापानीको भलक गराउँदैछु। यो हो म बस्ने घर। यो चाहिँ कुखुराको ढुम हो। यसमा चाहिँ कुखुरा राखिन्छ है। यो कुखुराको ढुम हो यो। यो डोको हो, बोक्नको लागि, घाँस दाउरा बोक्नको लागि प्रयोग गरिन्छ। यो हँसिया हो, हँसिया, कुरपेटो, यो धारा। त्यो चाहिँ अर्को घर हो। यो गाउँको घर यति सुन्दर छ, यति चिसो हुन्छ नि, सोच्न पनि सकिन्न। ए हेर्नु त, यस्तो पानी परेको छ है, मिठो राम्रो पानी परेको छ। अनि उता फेरि हावाले रुख कस्तो हल्लाएको छ। गाउँ भनेको गाउँ हो के साथीहरू, तपाईँहरूले बुझ्नुहुन्न, गाउँलाई हेला गर्नुहुन्छ। हेर्नुहोस् त ल, गाउँ अहिले कस्तो भएको छ, हरियाली। ओहो, यति के गाउँमा एसी लगाउनै पर्ने के, यस्तो नेचुरल हावा रहेको छ, चिसो। बाफ्रे, गाउँको हावापानीमा जे खाए पनि मिठो, जे पकाए पनि मिठो। ओहो, पानीमा पकाए पनि मिठो, गाउँको पानी नै मिठो। ल तपाईँ एक महिना होइन एक हप्ता गाउँमा आएर बस्नुहोस्, अनि तल झरेर तराईको पानी खानुहोस्, अनि कति फरक पाउनुहुन्छ। तपाईँले तराईको पानी खान पनि छान्नुहुन्छ, गाउँकै पानी खानुहुन्छ। यस्तो छ अवस्था। ल हेर्नुहोस्, सर्र पानी परिरहेको छ, चिसो हावा चलिरहेको छ। ए म चाहिँ अब यसो चिसो भएको कारणले गर्दा बाहिरतिर बसेर भ्लग गराइरहेको छु। हेर्नुहोस्, यी आँपको रुख छ, आँप पनि फल्छ यहाँ। सागसब्जीको कुरै नगर्नुहोस्, आफ्नै घर वरिपरि पुरै गाईबस्तुको मल हालेर, कम्पोस्ट मल हालेर बनाएको तरकारीहरू छन्। यी फर्सी हेर्नुहोस्, फर्सी भइरहेको छ। यता गाभाहरू छन्, कर्कलोहरू छन्। अनि यो रुख छ नि गाइस, यो रुखमा चाहिँ बारुला बसेको छ। अब ठुलै गोला बनाउनु लागेको छ है बारुलाले। यो खाने भए अर्डर गर्नुहोस् है। यस्तो राम्रो रुखलाई हेर्नु त, हावाले यस्तो हल्लाएको छ, बाफ्रे। अनि अर्को कुरा के साथीहरू, मकै हेर्नु न, मकै। अब गाउँमा पुरै मकै पोलेर खाने हो के, टक्क लाएर मकै अनि टक्क भैँसीको दुधको दहीको मही, मकै र मही अनि अलिकति चटनी पिसेर चिरिप्प जिब्रोमा लगाएर खाँदा त ओहो हो हो। अब त झन् कागती अमिलो खाने बेलाहरू पनि हुन आइरहेको छ। गाउँघर भनेको गाउँघर हो के, हेला नगर्नुहोस् है साथीहरू। अब हाम्रो बाबा आमा भनेको सबै गाउँघरमा हुर्केको हो, तपाईँ हामी गाउँघरमै हुर्केको हो। तपाईँहरूले गाउँघरलाई हेला नगर्नुहोस्। सक्नुहुन्छ भने गाउँमै गाउँ नछोड्नुहोस्, गाउँलाई माया गर्नुहोस्। सबै सेवा सुविधाहरू लगभग आइसकेका छन्। जस्ट हामीले मानसिकता चाहिँ बनाउनुपर्छ कि गाउँमै बस्नुपर्छ, चिसो हावापानीमा हुर्किनुपर्छ, बिना कष्ट दुई दिनको जिन्दगीलाई कष्ट दिने होइन कि। यो गर्मीमा ओहो हो हो, अहिले नि यो गर्मी, तराईको गर्मी सम्झिँदा तपाईँहरू यो मौसम देखाइरहेको छु, तपाईँहरू छक्क पर्नुहुन्छ। ल हेर्नु त, यी आकाश कस्तो कालो भएको छ, यति सफा भयो, यति चिसो पानी हावा। ल हेर्नुहोस् ल, कस्तो हावा चलेको छ यो। यो हावा भन्नु त कति चिसो हावा आएको छ यो बतासमा, यो रुखबाट। ए बिजुली घरमै आएको छ। ए बिजुली बलिरहेको, देख्नुभयो बत्ती? ए दिउँसो पनि बत्ती आइरहेछ। खोलाको लाइन अझ गाउँमा त यस्तो छ। ए तपाईँहरूले आँट गर्नुहोस् के साथीहरू, गाउँमै बस्ने आँट गर्नुहोस् न। सबै कुरा बजारमै पाइन्छ भन्ने पनि छैन के, बजारमा मात्र सबै नहोत्तिनुहोस् त, गाउँ रित्तिन थाल्यो। ए म जस्तो गाउँमा चाहिँ बस्नु पर्यो कि। तपाईँहरूले गाउँमा बस्नुहोस्, आफ्नो पेसा व्यवसाय गर्नुहोस्, यस्तो हो नि गाउँ भनेको। यता अर्को घर छ, ए वरिपरि छरछिमेक छ, पढ्दा मर्दा सहयोग हुन्छ। ए हेर्नुहोस् फुलहरू कस्तो फुलेको छ, कति सुन्दर फुलहरू छ यी। अनि अरू कुराहरू चाहिँ म देखाउँदै जानेछु। मैले समय फुल पनि देखाउनेवाला थिएँ, तर पानी परेको कारणले गर्दा म तल जान पाएन। ल आजलाई यति गरौँ कि जस्तो लागेको छ भ्लग। अब भोलि पर्सि फेरि अरू अरू भ्लग लिएर आउँला। ल bye, take care, take care everybody, please subscribe my channel. Okay, take care. यस्तै हो गाउँघर।